हेलो साथीहरू, नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो यो नयाँ भिडियोमा। म चाहिँ आज तपाईहरुलाई एउटा धार्मिक स्थलमा लिएर जाँदैछु, जुन धार्मिक स्थल चाहिँ दाङ जिल्लाको गढवा गाउँपालिकामा पर्छ। गढवा गाउँपालिकाको एउटा धार्मिक स्थल जुन चाहिँ एकदम एउटा रहस्यमय छ। त्यहाँका सबै वस्तुस्थितिहरू देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब हामी सिधै त्यो धार्मिक स्थलतिर लम्कनेछौँ। यहाँ चाहिँ मैले देखेको एउटा समस्या भनेको यहाँ बाटोको समस्या रहेछ। बाटो चाहिँ भर्खर ग्राभेल राखेको रहेछ अनि बाटो चाहिँ अलि राम्रो भयो भने पर्यटकहरूलाई पनि सहज हुन्थ्यो, मान्छेहरू पनि आउने मान्छेहरू पनि बढ्थे। आउने मान्छे बढ्नु भनेकै यहाँको स्थानीय उसलाई पनि धेरै राम्रो कुरा हो। ल साथीहरू, यो चाहिँ मैले अघि भनेको धार्मिक स्थल यही हो। यहाँ चाहिँ एकदम राम्रो छ। आज एउटा प्रोग्राम पनि हुँदैछ यो धार्मिक स्थलमा। यहाँ खाना, बस्न अनि हल भवन प्रोग्रामको लागि एकदम राम्रो व्यवस्था रहेछ। यहाँहरू चाहिँ यो एउटा कार्यक्रममा उपस्थित हुने मानिसहरू हुनुहुन्छ। एकदमै रमाइलो छ यहाँ, पुरा शीतल, गर्मीमा आनन्द। हाम्रो सर चाहिँ एकदम फोटोमा लागिराख्नु भएछ। यो चाहिँ पिकनिक स्पोट, यस धार्मिक क्षेत्रको पिकनिक स्पोट पनि रहेछ यहाँ। एकदम जङ्गलको बिचमा आँपको रुखहरू भएर पनि एकदम रमाइलो छ दृश्य। अनि जति रमाइलो दृश्य छ यसको भित्री कथा पनि त्यति नै रहस्यमय छ, त्यो पनि म तपाईँहरूलाई देखाउने छु। यो चाहिँ मान्छे गाडेको, जुन यहाँको एकजना बागनाथ बाबाका चेलाहरू मरेपछि यहाँ गाडिएको स्थान हो। यो काठको चप्पल हो साथीहरू, यो चप्पल लाएर हिँड्नुहुन्थ्यो अरे त्यतिखेर। जुन बागनाथ बाबा भन्ने चाहिँ बाघ चढेर सवार गर्नुहुन्थ्यो अरे, उहाँको चेलाहरू चाहिँ मृत्युपछि यो ठाउँमा गाडिएको छ। यहाँ यो भित्र चाहिँ मृत शरीर छ, यहाँ तिनवटा शरीर रहेछ। यसै गरी अब एकदम रहस्यमय पनि भयो, एउटा अनौठो पनि भयो। यहाँ बाघ चढेर हिँड्ने भनेपछि त अब हामीलाई अनौठो नै भइहाल्छ। जङ्गलकुटि यसको नाम चाहिँ। यहाँ मेन बागनाथ बाबा चाहिँ यहाँभित्र बस्नुहुन्थ्यो। यहाँभित्र कुटी थियो, कुटी थियो भन्दा पनि कुटी छ अझै पनि, तर अहिले चाहिँ त्यसको बाहिरबाट यो प्लास्टरवाला घर बनाएर त्यसलाई सुरक्षित गरिएको छ। यो भित्र चाहिँ कुटी छ, पुरानो तरिकाले बनाएको, माटोले अनि इँटा त्यस्तो तरिकाले बनाएको एउटा कुटी छ, जुन चाहिँ अब हामीले भित्र क्यामेरा प्रयोग गर्न मिल्ने नभएर हामीले चाहिँ सरसर्ती हेऱ्यौँ। तपाईँहरू पनि हेर्न आउनुहोला यो ठाउँमा। गोबडिया गढवा गाउँपालिकाको गोबडियादेखि नजिकैको स्थान हो यो, र एकदम राम्रो छ यहाँ। एउटा धर्मशाला जस्तै बस्न खान मिल्ने ठाउँ हो। हामी चाहिँ यो भित्र त्यो अवलोकन गरिसकेपछि यसो बाहिरतिरको अवलोकन गरिरहेका छौँ र यहाँ एउटा रुख रोप्ने योजना छ हाम्रो सरले सुरु गर्दै हुनुहुन्छ यहीँनिर रोप्ने के भन्ने। ल साथीहरू, भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्नुहोला। अब हाम्रो भेट अर्को भिडियोमा। Bye bye.